Hello, welcome back my भ्लगमा फेरि स्वागत छ। र म अहिले खोलामा छु। Look at that view होइन, पानी कलकल आवाज बजिरहेको, पानी छैन खोलामा, त्यही पनि कलकल आवाज छ। र खोलामा यसरी गाईबस्तु हेर्न आइएको छ, चरिरहने गाईबस्तु घामले डढिया छ मजाले होइन, सेकिया छ। खासै शीतल ताप्ने ठाउँ पनि छैन, त्यही भएर नि हो सायद। यस्तो छ कन्डिसन। न घाँसहरू पनि खासै केही छैन, सुकिसकेको छ खरपट्ट, त्यही भएर गाई बाख्रा चराउन एकदम गाह्रो पनि छ। जङ्गल यस्तो छ माथितिर खरपट्ट सबै सुकेर सबै त्यस्तो छ हालत, त्यो डाँडा हेर्नु सबै त्यो सुकिसकेको छ। यस्तो कन्डिसन छ। र बगरमा छु अनि यहाँ अलिकति यहाँनिर हाम्रो घाँसहरू छ, त्यो घाँसमा चाहिँ जान्छ गाईहरू, त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम ड्युटी कडा छ। अन्त चरिरहने गाईबस्तु घाँस खाइरहेछन् मस्त होइन। अब गाई बाख्रा सँगै हुनाले बाख्रा एकतिर कुद्छन्, गाई एकतिर कुद्छन्, त्यसलाई समस्या छ। अनि यति ठुलो खोलो छ होइन, सुनसान छ, मान्छे छैन गाउँमा, यस्तो कन्डिसन छ। एकदम आनन्द छ, शान्ति शून्य चकमन्न छ। घाम चाहिँ लास्टै लागिरहेछ। अब झन् त गर्मी बढ्ने बेला नि भयो होइन, वैशाख नयाँ वर्ष, त्यो माथि वैशाखको समय छ, त्यही भएर नि होला घाम चाहिँ चर्को छ। खासै शीतल ताप्ने ठाउँ पनि छैन, अब गाईबस्तु छोडेर जाने को भने शीतल ताप्न होइन, त्यही भएर गाह्रो छ कन्डिसन। त्यही छ परिवेश होइन। त्यस पानी नजिकै हुनाले चिसो पानी माथितिरको त्यो माथितिर माथिको लेकको त्यो जुन अग्लो डाँडा देखिरहेछ, त्यो डाँडाबाट चाहिँ पानीहरू आउने हुनाले जस पानी चाहिँ एकदम चिसो पानी आउँछ र मुख धोइ गर्न पाइन्छ। त्यो चाहिँ हो, यति पनि नहुँदा हो चाहिँ गाह्रो पर्थ्यो। पानी चाहिँ साह्रै टाइटो छ होइन, पानीको चाहिँ म एकछिनको लागि त भयो शीतल, फेरि एकछिनको लागि फेरि कामै छैन। यस्तो कन्डिसन गाउँले परिवेशको। यस्तै गाउँ बसेपछि दुःख सुख वस्तु भयो होइन, यसरी चलिरहेको जिन्दगी। अब बेला बेला पानीहरू परिदियो भने चाहिँ यस गाईबस्तुहरूलाई घाँस चाहिँ इनफ हुन्थ्यो होइन। अब त्यो छैन कन्डिसन, त्यति धेरै त छैन गाईबस्तुहरू, तर थोरै भए पनि हल्का चर्न खोज्दैन, त्यही छ प्रब्लम। अब गाउँ बसेपछि गाईबस्तु पाल्नु परिहाल्यो, चराउनु परिहाल्यो होइन, यस्तै छ। ए आइज फेरि काली यस आइज फेरि जानु फेरि फेरि भने म होइन ल ल फेरि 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 यहीँ ल ल। गाउँ चाहिँ माथितिर छ, गाउँबाट अलिक तल ल्याएर गाई चराउनु ल। अब माथितिर पनि खासै घाँसहरू छैन, त्यही भएर खोला अलिअलि बाँकी रहेको काँसका ठुटाहरू खुवाउनको लागि ल्याइएको छैन। अलिक शीतल भएर चर्थ्यो होला गाईबस्तुहरू पनि, घाम चर्को छ अनि त्यही भएर गाईबस्तु खासै चर्न खोज्दैन। यस्तो यस्तो कन्डिसन हाम्रो।